के गरेन, ब्याङ्कले चाहिँ दुई पेजको रिपोर्ट माग्यो, त्यसमै लगानी के गरेछ, लिलामी गरेछ जग्गा, मलाई फियाएन भन्ने धेरै गुनासोहरू सुनिरहेको देखिरहेको छौँ हामीले ग्रुपहरूमा। हामीले पटक पटक भन्दै आइरहेका छौँ, ऋणी या ऋणीको प्रतिनिधि बेगर, फेरि पनि दोहोऱ्याएँ है मैले, ऋणी या ऋणीको प्रतिनिधि बेगर साइट भिजिट नगर्नु होला। अस्ति एकचोटि यो 2-4 महिना भयो, एउटा भ्यालुअर साथीलाई त्यसरी नै प्रतिनिधि बेगर साइट हेर्न गएर कुटाइ खाएर, कुटाइ मात्रै खाएको त हुन्थ्यो, पुलिस चौकीमा लगेर उल्टो चाहिँ थुनेर राति 9 बजे गएर चाहिँ छुटाएर आएको अनुभव पनि छ मसँग। त्यो भएर जग्गा धनीको सम्बन्धित ऋणीको प्रतिनिधि बेगर साइट नहेर्नु होला। उल्टो त्यहाँको चाहिँ जनसमुदायहरू मिलेर जग्गा दलाल गर्न के भूमाफिया के भनेर लाएर सबजना मिलेर कुटेर इन्जिनियरलाई कुट्न त कुटे कुटे अझ चाहिँ पुलिस लगाएर पुलिस चौकीमा लगेर थुन्दैछन् चाहिँ। थाहा पाएर मैले थाहा पाएर गएर छुटाउँदाखेरि राति 9 बजिसकेका बजे बल्ल बल्ल छुटाउनु परेको थियो। त्यो भएर त्यतातिर पनि सचेत हुनुहोला साथीहरू। त्यस्तै हामीले भन्दै आइरहेका छौँ, रिपोर्ट दिँदाखेरि सम्बन्धित ब्याङ्कबाट नै जग्गा धनी के भन्छ नापीको नक्सा नआइकन, नापीको नक्सा ब्याङ्कको भेरिफाई नगरिकन, ब्याङ्कले यो मेरो हो भनेर ब्याङ्कको स्टाफले सिग्नेचर गरेर नदिइकन रिपोर्ट नदिनु होला। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आजभोलि त झन् पहिला बरु ब्लु प्रिन्ट हुँदाखेरि नक्कली नक्सा बनाउने सम्भावना अलिक कम देखिएको थियो। आजभोलि त तपाईँको यो कम्प्युटराइज सिस्टमले गर्दाखेरि झन् धेरै चाहिँ फ्रड कामहरू भइरहेको, नापीको नक्सा डुप्लिकेट आएको देखिएको छ है। त्यो भएर नापीको नक्साको विषयमा सक्नुहुन्छ मेरो किताबाट आफैले निकाल्नुहोस्, सक्नुहुन्न सम्बन्धित ब्याङ्कको प्रतिनिधिले सिग्नेचर गरेर नदिइकन दिएको नक्सा नभइकन रिपोर्ट नदिनु होला। अहिले फ्रड केस त्यसमा धेरै देखिएका छन्। त्यस्तै अब साथीहरूलाई चाहिँ धेरै लागिरहेको छ, ट्रेनिङ लिएका साथीहरूले त थाहा पाउनु पनि भएको छ होइन। यो जग्गाको अर्को फेसबुक के भन्छ वाट्सएप ग्रुपमा खाजा खान बाँकी रहेका साथीहरू खाजा लिनु।
मैले अघि नै पनि भने, अघिल्लो कार्य समितिबाट नै धेरै दुःख दिइरहेको पहिला धेरै अगाडिदेखि नै हो। र अहिले हामीले चाहिँ एनआइएमबी ब्याङ्क विरुद्ध आन्दोलन सङ्घर्ष समिति भनेर एउटा उपसमिति बनाएका छौँ। उक्त उपसमितिका संयोजक हाम्रो नेपाल भ्यालुअर्स एसोसिएसनका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार पाठकजी हुनुहुन्छ। उहाँलाई छोटोमा 2 मिनटमा चाहिँ प्रस्तुति दिनुहुन र त्यसपछि फ्लोरको के कुरा आउँछ त्यसलाई त्यसबाट हामी कन्क्लुजनमा जान्छौँ। हाम्रो समय धेरै बाँकी छैन है त। के हामी आन्दोलन गर्न तयार हो? तयार हो भने हात उठाउनुहोस् है। तयार जति साथीहरूले हात उठाउनुहोस्। अधिकांश साथीहरूले हात उठाएकोले हामी आन्दोलनको चरणमा प्रवेश गरेको घोषणा गर्दछौँ। ताली बजाउनुहोस्। अब आन्दोलनको मोडालिटी
दण्ड यसको कति हो के हो भन्दा सजिलो छ त। ओपन स्टेट म्यापबाट हेरिदिनु न। ओपन स्टेट म्यापमा गएर हेरेपछि सम्बन्धित बाटो चाहिँ नेसनल हाइवे हो कि फिडर रोड हो कि डिस्ट्रिक्ट रोड हो कि अथवा त्यो बाटोको चौडाइ कत्रो हो भन्ने कुरो त्यसमा खुला छ त। त्यहाँ पटक पटक यसको मापदण्ड के हो, यो कति हुनुपर्ने भनेर चाहिँ सोधिरहेको। अर्को मलाई सबैभन्दा अचम्म लाग्ने कुरो भयो, हाम्रो साथीहरूले प्लिज कोही हे यो थाहा छ भने यहाँको रेट कति हो भन्ने, तपाईँ त्यो रेटै पत्ता लगाउन सक्नु भएन भने के भ्यालुएसन गर्नुहुन्छ यार? अर्कालाई दिनु भने जिम्मा अर्काले गर्छ त है। यस्ता कुराहरूमा चाहिँ हाम्रो साथीहरू पनि अलिकति केयर हुनु पर्यो। जुन ठाउँको चाहिँ जग्गा त्यो हो कि होइन नै तपाईँले भेरिफाई गर्न सक्नु भएको छैन, अर्कालाई सोधिराख्नु भयो, अर्काले सक्यो भन्दैला तपाईँको जब के हो त? त्यो भएर अब नेपाल भ्यालुअर्स एसोसिएसनले बेला बेलामा चाहिँ यो भ्यालुएसन सम्बन्धी ट्रेनिङ पनि दिइराखेको छ। ट्रेनिङ लिनु होला। पर्सि मात्रै 9, 10, 11 पनि ट्रेनिङ छ होइन। अहिले नै साथीहरूको चाहिँ उत्साह थपियो भने त्यो ट्रेनिङलाई चाहिँ दुई सिफ्टमा गर्ने कि अथवा चाहिँ फेरि 9, 10, 11 पछि 12, 13, 14 गर्ने कि भन्ने पनि एनबिएले त्यसपछि सोध्छ। ट्रेनिङ चाहिँ लिनुहोस् है। ट्रेनिङ नलिँदा र लिँदामा काम गर्ने तौर तरिकामा धेरै फरक आउँछ। मैले मेरै केसमा पनि म पहिला ट्रेनिङ नलिँदाखेरि र लिँदाखेरिमा फरक छ। त्यहाँ सिकिन्छ कस्तो जग्गा भ्यालुएसन गर्ने, कस्तो जग्गा नगर्ने। अब भन्न त।
भन्छन् अथवा चाहिँ रिडीहरूले भन्छन् मेरो जग्गाको भ्यालु नै छैन त, यसको मूल्य नै हुँदैन त। मूल्य हुन्छ। मूल्य विभिन्न किसिमलाई विभिन्न प्रकृतिका एउटै वस्तुको मूल्य फरक फरक विषयमा फरक फरक हुन्छ। ब्याङ्किङ प्रयोजनको लागि कुनै वस्तुको एउटा मूल्य होला। तपाईँलाई म एउटा के उदाहरण दिन्छु भने हुम्लामा बसेको एउटा चाहिँ हुम्लाको पनि हिमालको छेउमा खर्कमा बसेको व्यक्तिलाई तपाईँले 1 करोड रुपियाँ दिएर नेपालगञ्जमा झारिदिनु भयो भने ऊ सर्भाइभ हुन सक्छ कि सक्दैन? उसलाई त उसको त्यही थथालोको चाहिँ मूल्य बढी हुन्छ। उसले त्यही भेडा चराउँछ, उसले त्यहाँ भेडा चराउन पाएको छ, भेडालाई खाने बुट्यानहरू छन्, उसँग त्यसको मूल्य तुलना गर्न सकिँदैन। त्यस्तै कुनै एउटा हाइड्रो पावर बन्दैछ भने हाइड्रो पावरले दिने मुआवजा र तपाईँले ब्याङ्किङ प्रयोजनलाई गर्ने मूल्याङ्कनको मूल्य फरक हुन्छ। त्यहाँ हाइड्रो पावर बन्दै गर्दा उसको थापथलो जोडिएको छ, उसका भैँसी बाख्रा गाई गोरु चर्ने ठाउँ जोडिएको छ, उसले हुर्काएका वर्षौँदेखि उसका जिजुबाजेका पालादेखि हुर्किरहेका रुखहरू छन्, उसले त्यसको कम्पेन्सेसन पाउनुपर्छ उक्त केसमा भने ब्याङ्किङ प्रयोजनमा त्यो नपर्ने होला। त्यो भएर कुनै पनि वस्तुको मूल्य फरक फरक समयमा फरक फरक हुन्छ। हाम्रो दिनेश दाइले भनेको चाहिँ म एउटा कुरो सम्झिन्छु, तपाईँ हामीलाई अहिले अक्सिजनको केही मूल्य छ र छैन नि, तर यही अक्सिजन हस्पिटलको बेडमा सुतिरहेको व्यक्तिलाई कति छ भन्ने त उसलाई मात्रै थाहा छ नि त। वस्तु एउटै हो तर समय सापेक्ष मूल्य फरक हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। बाहिर रहनुभएका साथीहरू भित्र आइदिनु होला। अब दोस्रो सेसनको पनि कार्यक्रमको अध्यक्षता गरिदिनु होला नेपाल भ्याली।
त्यसमा छुटेका कुराहरू के छन् भन्ने साथीहरूलाई लाग्छ, त्यो साथीहरूले त्यही वाट्सएप ग्रुपमा पठाउन सक्नुहुन्छ अथवा चाहिँ हाम्रो प्रज्ञानजीलाई पर्सनल रूपमा पनि पठाउन सक्नुहुन्छ। के हुनुपर्थ्यो, तपाईँहरूलाई केही फरक लागेका थपिनुपर्ने प्रश्न थियो अथवा यिनै भएका प्रश्नहरूमा केही मोडिफाई गर्नुपर्ने थियो उत्तरमा भने त्यो चाहिँ पठाउन सक्नुहुन्छ, ग्रुपमै पनि पठाउन सक्नुहुन्छ भने पर्सनल रूपमा पनि उहाँलाई पठाउन सक्नुहुन्छ। अब हामी ब्याङ्क वित्तीय संस्थाद्वारा जारी विभिन्न प्रावधानको असर र समाधानका उपाय विषयमा बृहत छलफलको कार्यक्रममा प्रवेश गरेका छौँ। यहाँहरूलाई के लाग्छ भन्ने कुरो र यो कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ सुरुमा 2 मिनटमा हाम्रो महासचिवजीले बताउनुहुन्छ भने त्यसपछि यहाँहरूलाई फ्लोर ओपन हुनेछ। र अब के गर्ने हो त, साँच्चै आन्दोलन गर्ने हो भने कसरी गर्ने हो भन्ने साथीहरूको के मत छ, के गरोस् भन्ने हो अब, र के भएदेखि बेटर हुन्थ्यो भन्ने लाग्छ, आन्दोलन नै गर्दाखेरि पहिलो चरणमा कुन तरिकाले गरे हुन्थ्यो भन्ने लाग्छ, साथीहरूको विचार के छ, त्यसपछि त्यसलाई समराइज गरेर हामीले निष्कर्ष निकाल्नेछौँ। यस विषयमा 2 मिनटमा प्रश्न पारिदिनु हुन महासचिवज्यूलाई अनुरोध गरेँ। आएका थियौँ वाट्सएप ग्रुपमा उक्त क्वेसनएयरको विषयमा चाहिँ के कसो भयो। खासमा यो हामीले साथीहरूले माग बमोजिम एनआइएमबी ब्याङ्क विरुद्ध नै हो गर्न खोजेको कार्यक्रम, तर सिधै एनआइएमबी नभनिकन अन्य ब्याङ्कहरूले पो बढी दुःख दिएका छन् कि साथीहरूलाई अहिले पहिलो चरण, अहिले पछिल्लो समयमा, अथवा एनआइएमबीलाई नै के कसरी गर्ने भन्ने विषयमा जुन क्वेसनएयर राखिएको थियो एनआइएमबी नै भनेर घोषणा नगरिकन उक्त विषयमा के कसो रिजल्ट आयो बताइदिनु हुन नेपाल भ्यालुअर्स एसोसिएसनका केन्द्रीय उपाध्यक्ष प्रज्ञान घिमिरेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सल्लाहकारज्यू। हामीले आन्दोलन गर्ने भन्यौँ, पास गर्यौँ। आन्दोलन गर्नको लागि भौतिक उपस्थिति पनि हुनुपर्ने हुन्छ। आन्दोलनका विभिन्न चरणहरू हुन्छन्, भौतिक उपस्थिति हुनुपर्दाखेरि पनि सबैजना तयार छौँ नि होइन? कम्तीमा हामीले एकजनाले अरू 5जना थप्न सक्छौँ नि। ल है दिनेश दाई, मासको चाहिँ कुरा बुझ्नु होला। मैले थोरै जोड्न मात्रै चाहेँ छोटोमा। फीको कुराहरू उठिरहेको छ, फी दिएन, ब्याङ्कले लिन सकेन, ब्याङ्कले हाल्दैन, रिपोर्ट नदिउँ न। तपाईँले भनेको फी, तपाईँले फेरि जे पायो त्यो फी चाहिँ माग्नु भएन। एकचोटि एउटा केस आयो वाट्सएप ग्रुपमा नै, मलाई चाहिँ ब्याङ्कले फी फिर्ता माग्यो भनेर, त्यो के हो त भनेर अब ब्रान्च वाइज हेर्नु पर्यो, त्यो ब्रान्च नै कुन ब्रान्चले भने हो भनेर यहाँ सुकेधारा ब्रान्चले भनेको छ। प्रज्ञानी र म भएर गयौँ, के भएको छ त भनेर बुझ्न आउँदो रहेछ एनबिएको अनुसार फी 14,000 कि 15,000, 15,000 लिइसकेका साइड भिजिट फी 3,000, 12,000 भयो, फेरि 19,000 मागेर हुन्छ त, त्यो चाहिँ नगरिदिउँ। तर एनबिएले भनेको फी लिन चाहिँ नगरौँ, फी नआइन्जेल रिपोर्ट नदिउँ, नदिन तयार हो नि साथीहरू, हो? ल हामी यतिले मात्रै यो कामको सुरुवात गऱ्यौँ भने हाम्रो आन्दोलन निष्कर्षमा पुग्छ, त्यसमा म चाहिँ ढुक्क छु। त्यसपछि मैले जोड्न चाहेँ डिमान्डको। अब अहिले हामी ब्याङ्कर एसोसिएसनको कुरा गरिरहेछौँ। हामी डिमान्डमा, डिमान्ड भनेको डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनमा गएका थियौँ। उनीहरू चाहिँ यति धेरै सकारात्मक, यति धेरै मिठो कुरा, अहिले असारको क्लोजिङको बेला छ, भ्याइया छैन, साउनको पहिलो या दोस्रो हप्ता बस्छौँ, तपाईँले भनेका सबै कुरा लागू गर्छौँ, एकदम तपाईँहरूले राम्रो कुरो ल्याउनु भयो भने। अनि यो असारको अन्तिम हप्ता त्यही डिमान्डको सचिवको ब्याङ्कले देखिराख्नु भएको के लिएर आयो, राष्ट्र ब्याङ्कले जे प्रावधान लिएर आएको छ त्योभन्दा 100 गुणा चाहिँ बढी गरेर चाहिँ कडाइ गरेर चाहिँ रिपोर्ट लिएर आएको छ। राष्ट्र ब्याङ्कले त 2/3 भनेको थियो, उनीहरूले 20%मा झार्ने। अझ त्यो रिपोर्टमा यो जग्गामा के अरे बाढी जाँदैन भनेर सर्टिफाई गरिदिनुहोस्, पहिरो जाँदैन भनेर सर्टिफाई गरिदिनुहोस्, यो घर लड्दैन भनेर सर्टिफाई गरिदिनुहोस्। अब यस्ता ब्याङ्कमा यो सँगसँगै, यो एनआइएमई सँगसँगै अन्य ब्याङ्कहरू पनि यस्तै तरिका, यस्तै चाहिँ फुर्ती देखाइरह्यो भने ती ब्याङ्कहरूलाई पनि चुनौती हो। मैले भन्न चाहेँ, अब वार्की पारको आन्दोलन नगरिकन कुनै विकल्प छैन। आन्दोलनको अबको मोडालिटी कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्दा हामी सफल भइन्छ भन्ने कुरामा नेपाल भ्यालुअर्स एसोसिएसन भन्ने बित्तिकै सम्झिने नाम मैले चाहिँ नेपाल भ्यालुअर्स एसोसिएसनको चाहिँ पाया नै हो, पिल्लर नै हो तपाईँ भनेर भन्ने गर्छु। निवर्तमान अध्यक्ष हाम्रो ऋषि कोइरालाज्यू, वर्तमान सल्लाहकारज्यू, उहाँलाई अब कसरी बढ्ने भन्ने सुझाव दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।